ल है साथी हो, हामी चाहिँ चैते धान काट्नु सुरु गऱ्यौँ है। यहाँ हामी दुईजना लागिसकेको छौँ। अब माथि हाम्रो मिस्टर अन्तरे, मिस्टर दिपेन्द्र मिश्र आउँदै हुनुहुन्छ। उहाँ एकदम धनकुटाको प्रेमी हुनुहुन्छ। गौतम कान्छी काकी आइपुग्नु भयो। ओ तेरिका, हाम्रो गौतम कान्छी काकी आउनुभएछ है। ल है, ल है, स्वागत छ है, स्वागत छ है छोरा बुहारीको धानबारीमा। पढी लेखी के काम, हलो जोती माम, नलगुणको फल हुँदैन भन्ने एउटा उदाहरण म पनि हो। बाउ मास्टर भयो भन्दैमा छोरो मास्टर नहुने, म पनि एउटा नमुना हो यो पृथ्वीको। अब यी धान काट्ने बस्ने इन्द्र मिश्रजी।
उयो कान्छो भाइ कता गयो? ल्याङ्गो लगेर थियो।
ल ल, अब लिएर बाँध्ने अरे यहाँ।
ल्याएन पो। ए, म त अघि पो ल्यायो भन्नु।
ल दाइ, अब उद्घाटन गरिहालौँ न त्यहाँ यसो भिडियोमा टक्क। ल ल ल, हाम्रो मिस्टर दिपेन्द्र मिश्रज्यूको हातबाट अब सुरु भएको छ यहाँ। अब आजको दिनलाई मौसम चाहिँ साँच्चै लास्टै राम्रो छ नि दाजु।
हो नि, हो, राम्रो छ है।
ल है, ल है, ल है साथी हो, आज चाहिँ अब यो बर्खे धान काट्ने साइड जुरेको छ। मौसमले पनि साथ दिएको छ। अब काम सुरु गर्नु पर्नेछ। अहिलेसम्मलाई चाहिँ मौसम एकदमै क्लियर छ है। अब हेर्नु होला कति मिनटलाई हो। मौसम चाहिँ एकदमै साथ दिएको छ मेरो धान काट्नको लागि। अब म चाहिँ मेलो सुरु गर्न लागेँ। बिहानको 7:15 भइसकेको छ। अब पहिलो आफ्नो मेलो सुरु गर्न लागिरहेको छु। अब बिस्तारै बिस्तारै साथीभाइहरू, छरछिमेकहरू सघाउन आउनुहुन्छ। अब म चाहिँ मेलो सुरु गर्नलाई जेठको दिनमा पानी झरी आउँदै के के गर्दै आज 3.5 घन्टा जति मौसम राम्रो भइदियो भने चाहिँ काटिसकिएर थन्काइसकिन्छ होला भन्ने आश गरेको छु। खतरा खतरा मौसमले चाहिँ साथ दिएको छ। अब कति घन्टालाई हो। अब सिमे भुमेलाई सम्झेर अब मेलो चाहिँ पूर्वपट्टिबाटै अब थाल्न सुरु गरेको छ है साथी। अब यी सूर्यनारायणजी यता हुनुहुन्छ। अब पूर्वबाट टक्क अब यहाँबाट सुरु गर्ने भएँ। ल है, ल है साथी हो, हामी चाहिँ चैते धान काट्नु सुरु गऱ्यौँ है। यहाँ हाम्रो भाइ सुजन, यता हेर न भन्छ, ए पूजन, सुजन होइन पूजन हो। हामी दुईजना लागिसकेको छौँ। अब माथि हाम्रो मिस्टर अन्तरे, मिस्टर दिपेन्द्र मिश्र आउँदै हुनुहुन्छ। उहाँ एकदम धनकुटाको प्रेमी हुनुहुन्छ।
खतरासँग हामी चाहिँ धान काट्दैछौँ है, धान काट्दैछौँ। पढी लेखी के काम, हलो जोती माम, नलगुणको फल हुँदैन भन्ने एउटा उदाहरण म पनि हो। बाउ मास्टर भयो भन्दैमा छोरो मास्टर नहुने, म पनि एउटा नमुना हो यो पृथ्वीको। अब यी धान काट्ने बस्ने। मिस्टर दिपेन्द्रजी, ओ आइपुग्नु भयो, सलाम सलाम। ल ल ल ल, दियो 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 दियो, आइपुग्नु भयो। खोक्लो खोक्लो बाँध न भाइ। आउनु भएछ मिस्टर दिपेन्द्र मिश्रजी।
उयो कान्छो भाइ कता गयो? राँगो लगेर त्यहाँ आउँछ।
ल ल, अब लिएर बाँध्ने अरे यहाँ।
बिहान पो। ए, म त अघि पो ल्यायो भन्नु।
ल दाइ, अब उद्घाटन गरिहालौँ न त्यहाँ यसो भिडियोमा टक्क। ल ल ल, हाम्रो मिस्टर दिपेन्द्र मिश्रज्यूको हातबाट अब सुरु भएको छ यहाँ। अब आजको दिनलाई मौसम चाहिँ साँच्चै लास्टै राम्रो छ नि दाजु।
हो ए, हो, राम्रो छ है।
हेलो हेलो दिदी, नमस्ते, आइपुग्नु भयो? ल ल, हाम्रो दिदी पनि आइपुग्नु भयो धान काट्नलाई। धान काट्नलाई हामी एकजना, दुईजना, तिनजना, चारजना भइसकेको छौँ है साथी हो।
अनि उयो सुँगुरले राम्ररी उयो मिलाएर चारो मिलाउँदै गर्नु।
दिदीलाई
खटो काट्नु भएको हौ राखे।
दिदीलाई पुरा टेन्सन टेन्सन, घरको सुँगुरको चारो गाह्रो छ घरको छोरी मान्छेहरूलाई चाहिँ।
अस्ति दिएन त यो कान्छाकोमा काट्दा भरे त्यो पानी रहेर भरे जाँदा त मान्छे मरिराखेको थियो, दुइटै सुँगुर त भोकले के भएर बिचरा, म त कति माया लाग्छ त्यस्तो।
भान्जोहरूले भोकले मर्दैन। अँ
खै मेरो त बाटोमै छ। हिजो त माउसँग माउ हिजो त हिजो कि कहिले त अस्तिको दिन त तल जाने बेलामा त निक्ली गएर आँगनमा पो हिँड्दै थियो। अनि फेरि फकाएर चारो लगेर फकाएर लिएर हालेर बाँधिराखेको बेरा भत्काइदिएछ।
हेलो हेलो, दुईजना कान्छाहरू आइपुग्नु हो। ए टपरे, सबैभन्दा अगाडि आउँछु भनेर के हो
थाहा छ मलाई सबै।
यो टपरे? के साह्रो झुट बोलेको हौ? यहाँ एक खुट्टी त खर्लप्पै सकिसक्यो। एक बिघाको प्लट,
पानी पनि छोड्यो।
एक बिघाको प्लट त सकिसक्यौँ त हौ अघि नै। के हो सबैभन्दा पहिला म कच
अघि अघि घरको मान्छेले आधी काट्छ भनेको हामी आइन्जेल पर्खेर यति मात्रै काट्दो रहेछ, चलाउँदो रहेछ, त्यो त भएन हौ।
होइन नि, यो एक बिघाको प्लट हामीले सक्यौँ है। अनि यो टपरे चाहिँ म हँसिया लिएर आइहाल्छु भनेर गएको मान्छे सबैभन्दा ढिलो आउँछ। के हो यो पारा?
थाहा छ, थाहा छ मलाई सबै।
हेत्तेरिका, बरु
थाहा छ, थाहा छ।
त्यो चाहिँ मैले
थाहा छ, थाहा छ।
सबैभन्दा अतिचार एउटा पुड्के लिम्बू छ, अबेलाई मात्रै हेरिराख्नु, कहिले पनि छिटो निक्लिँदैन।
मलाई थाहा छ,
होइन, यसरी टपरे जस्तो म हँसिया लिएर आउँछु भनेर नढाँट्दा त हुन्थ्यो नि, एकछिन टाइम लाग्छ भनेको भए हुने नि। बितायो त यो टपरेले।
मलाई थाहा छ, थाहा छ।
अनि हाम्रो अन्तरे दाजुलाई खतरा गरी थाहा छ नि।
म त हजारबाट अलिकति खाजा खाएर अलिक अब राँगा पनि निकै बेर बस्छ अनि फेरि आयो। अघि नै।
आज मौसम चाहिँ रमाइलो भएको छ, कति जेललाई हो।
18 गते।
म बजार गएको थिएँ, बजारबाट आउँदा खरानी
टपरे कान्छाको हात अलि ढिलो चल्यो, के भयो?
अघि नानी पेटमा पुरेर
ए के हो के हो के हो के हो टपरे? टपरे कान्छा, अरू बाहुनहरूले सुन्यो भने मलाई गाली गर्छ होला। टपरे कि टपरे दिएको दिएकै। एहो गौतम कान्छी काकी आइपुग्नु भयो।
मलाई यस्तो कुरा
ए तेरिका, हाम्रो गौतम कान्छी काकी आउनुभएछ है। ल है ल है, स्वागत छ है, स्वागत छ है छोरा बुहारीको धानबारीमा। ल है ल है ल है, गन्दा गन्दा 7जना भइसकेछ है, गन्दा गन्दा। ल है ल है ल है,
हेलो,
आज पठाइदिनु
हजुर,
के भएर बाबा?
आयो
होइन त, म त
बोलायो।
म मिश्र हो, दिपेन्द्र मिश्र। हजुर को बोल्नुभएको? हजुर, तपाईँ चाहिँ को हो?
हेर्न पनि गइँदैन।
ए होइन, यो त म त यता चुलाचुली हो।
फकाउनु थाल्यो कि क्या अन्तरले?
रङ नम्बर आयो क्या दाजु? कहाँबाट गर्नुभएको अरे?
ताप्लेजुङ।
ला, धनकुटातिरबाट होइन?
त्यता भनेको त कति।
ए तेरिका, ताप्लेजुङ कुन ठाउँबाट अरे हौ? सोध्नु भएन? के सोध्नुहुन्छ हौ ताप्लेजुङबाट? अन्तरे दाजु, छोरा कि छोरी मान्छेले फोन गरेको थियो?
छोरा।
एन्चा नि हतार फोन काट्नु भएछ हाम्रो दाजुले। मैले 950ले बेचेँ। पोहोर 950ले मैले। कान्छाले 1100 कति बेचेको।
1100।
50 रुपियाँ गाडी भाडा कटाएर हामीले 900 पाएको।
मैले 50 रुपियाँ कटाएर 10.5।
कहिले पनि भाउ नपाउने त।
यो साल त धानको भाउ पनि छैन रे। मिश्र कान्छा सोलर तताएर बसिरहेछ उपर, अझै 5 कट्ठा काट्नु बाँकी छ।
850ले बेचेको मैले योपालि। धन्न थापा माइला बुद्धि पुऱ्याइदिएर मात्रै।
यो
800 परेको नि यहाँ त। थापा माइलाले नि बिहानै थाहा पाएको रहेछ। हिजो ल्याएको बोरा भने भन कि। अनि किन भनेको, भाउ घटेको छ, 50 रुपियाँ पनि घटेको छ। उसले सोध्यो होइन, त्यो व्यापारीले। हिजो ल्याएको भनेको, ए, हिजो बोरा ल्याएको हो भने, अँ, त्यति भनेको त सकिहाल्यो।
850।
मात्रै भनेको, पुरा फुस्किहाल्यो।
800 भेटाइयो क्यास। 50 रुपियाँ गाडी कटायो होइन? अब त अर्को चाहिँ के गर्ने, बेच्ने कि राख्ने त्यतिकै?
अनि यो त बेच्ने होला।
500 रुपियाँ मनले।
त्यस्तै हुन्छ होला। अब भाउ आयो भने बेच्ने हो, भाउ आएन भने राख्ने।
यो टपरे कम्ती स्याल छ, सबैभन्दा पहिला धान रोप्छ र यहाँ पहिला पहिला दाम ऊ भेटाउँछ, अरूलाई चाहिँ नि बिस्तारै सघाउँछ कि। अब लास्टमा यो टपरे खान्छ। अब हाम्रो बेच्दाखेरि लगभग 600 रुपियाँ कि 550 रुपियाँ झर्छ। भन्दैन अब यति, होइन, यति साह्रो, यति साह्रो स्वार्थी हुन्छ ऊ। हेर्नु त, ऊ पहिला पहिला रोपिसकेर दाम अस्ति महँगो दाम जहिले भेटाउने उसले मात्र यहाँको। होइन, मेरो त बेच्दिनँ, अरूलाई भनेको नि।
माइला चाहिँ 12 बजी आउनुभएको। ल्याउँछु भनेपछि हामीलाई भनेको छैन होला भनेको। अनि फेरि एकछिनमा भाउजू र बुहारीहरू गयो, कुरै गरेन, केही पनि भनेन। म भनेपछि छैन होला भनेर
तिनजना मात्रै भन्नु, अनि माइलाले, अनि कान्छी एकजना, म अनिता भेना भनेको भेना तर कमला छ भने कमला लगेर जानु पर्यो भनेर कमला लगेर गएको।
काका जानु भएन हिजो?
भरे फोन गरेर बोलाएर गयो नि।
कुरा बुझा बुझै नभएर भन्दै थियो भन्दा चाहिँ म पनि सुन्दै थिएँ। अनि त्यहाँदेखि 12 बजी नै आउनुभएको माइलाको त्यहाँ काट्नलाई। म त्यहाँ घडी हेरेँ।
म नजाने भनेर काकीले मलाई घरमा राख छोडेको। यताउता घाँस काट्नु पनि भ्याउँछ भनेर। अनि मेरो सट्टा चाहिँ ऊ कमला लगेर गएको काकीले। भरे फेरि 1 बजी फोन गरेको गरेकै।
मान्छे चाहियो भन्छ होइन?
अनि झऱ्यो नि। के गरेर बस्दैन, मेरो हात किन अब यति दुख्छ हो? खेल्दैन त।
यो फेरि कति राम्रो फलेछ नि। कस्तो मजाको रेड खालको।
के गरिदिनुहुन्छ अन्त, कान्छा पनि।
थाहा छ, थाहा छ मलाई। मलाई चाहिँ यता चाहिँ गर न, यता चाहिँ कसरी?
ए, यता चाहिँ?
यता हो।
धनकुटा यता हो?
हो, त्यसरी चाहिँ
ए, धनकुटाको तरुणले धोका दिएर हाम्रो अन्तरे दाईलाई धनकुटा भनेपछि के साह्रो हो?
मलाई फेरि अरू त्यता होइन, धनकुटा भने चाहिँ एकदम मलाई त्यता
आमा, धोका पाएपछि माया ठुलै हुँदो रहेछ हाम्रो अन्तरे दाजु। धत्तेरिका, के गरेको?
यो के हो?
अब बिर्सिनुपर्छ है भुपूहरूलाई।
कहिले नै म सक्दिनँ
सकिएको नि यसो।
बाँचुन्जेलसम्म।
अहिले भाउजूले थाहा पाउनु भने चिम्टाले।
त्यस्तो क्या, मेरो बुवा आमा पछि भनेको त्यतिर ध्यान छ। त्यस्तो हो क्या।
हो काका, खतरा भन्यो त हाम्रो अन्तरे दाइले।
मेरो बुवा आमाले नै अब यो संसार देखाएपछि त्यसपछि मेरो ध्यानै त्यतै हो।
आम्मामामा, योभन्दा खतरा अरू के चाहियो मायामा?
भन्ने ठाउँै छैन ल।
योभन्दा खतरा माया कसलाई गर्नु होइन? ठाउँ छैन होइन दिदी?
मान्छेले बिहे नै गरेको छैन अरे अब। म त अस्ति बिहे गरेँ होला भनेर कहाँ बिहे गरेको रहेछ, बिहे नै गरेको
लिनु जाउँ त।
त्यस्तो पो रहेछ त।
लिन जाउँ न।
राखेको होला नि।
पर्खेको हो कि यस्तो रहेछ भनेर चाहिँ मैले त्यसो भन्न खोजेको नि।
त्यसरी पर्खिराख्यो अन्त अनि पाप लाग्यो नि।
अनि आफू चाहिँ यता बिहे गरेर बस्ने अनि
रहेछ क्या, के रहेछ भनेर त्यसको मैले कुरा बुझ्दाखेरि सबै मान्छेले रक्सी खाँदो रहेछ। म भनेको रक्सी नखाने मान्छे होइन, त्यो त त्यता सम्झेको क्या, मैले धेरै विचार गरेको।
गहिरो तरिकाले दिनु।
मैले गहिरो तरिकाले सोचेको।
मान्छे विचार गर्नु त नम्बर वानको रहेछ।
होइन, त्यसले चाहिँ त्यसको कुरा त्यो हो।
खतरै छ नि हाम्रो अन्तरे दाजु।
खतरा पो रहेछ अनि यस्तो त्यस्तो सबै।
त्यसले नै भन्थ्यो तपाईँ जस्तो मैले संसारमा मान्छे देखेको छुइनँ, किन अरे भन्दाखेरि रक्सी।
अनि के खतरा दिनु भनेपछि मायामा धोका दिनु सकेको रहेछ हाम्रो अन्तरे दाइले।
त्यस्तो रहेछ क्या। त्यो मान्छे मैले धेरै विचार गरेँ।
गाह्रो छ है, कुन चाहिँको छोरी हो लास्ट टाइम बिजोग भयो। सुर्ती खानु भएको? सुर्ती खानु भएको? ल ल ल।
अब पर्यो, अब।
खाएको खाएको कान्छा खाएको भन्नु न। मान्छे बाबे भन्छ।
कुन चाहिँको छोरीले दह्रो धोका दिएछ है हाम्रो अन्तरे दाजुले।
है।
लु यसमा जाओस् न एउटा धोकेबाज हौ तिमी भन्ने।
यही।
पो हावा चल्यो आज त। कान्छाले एसी खोल्यो के हो आज? टपरे कान्छाले एसी खोल्यो जस्तो छ, मजाले हावा आइरहेछ आज। एसी चाहिँ खतरा चलाएछ, कति दिनजेल बा बत्ती जान्छ। हो कान्छा, बत्ती जाँदैन? झुक्किएर बत्ती गयो भने त अफ भइहाल्छ नि हौ। जाऊ है जाऊ बुढाबुढी, जाऊ है जाऊ। यो आजको एसी खोल्नेमा ठुलो योगदान चाहिँ मिश्र कान्छा टपरेको छ। टपरे कान्छाको ठुलो योगदान छ आज।
त्यही भएर त्यस्तो भएको।
त्यो इन्जिनले नपचाएर त धेर खाएर इन्जिनले नपचाएर।
उनीहरूकैपट्टि पो मेलो चल्दैन त।
सक्दैछौँ नि काकी, ढिलो भयो भने। सक्यो सक्यो काकी मेलो, काकी मेलो चुरे। घामले सोलर तत्यो, सोलर तत्यो, सोलर तत्यो है। यो सकिन्छ? हाँ? बा, घटेर।
6, 7, 8 जना।
अनि के गर्नु 10 जना 12 जनाले? ओ दाजु,
9 जना।
भाइलाई पठाइदिनु भएको?
9 जना भयो।
के गरेको टपरे कान्छा? के गरेको?
टपरे के गर्नु टपरे?
हिजो दिनमा त्यहाँ खाजा खाएको भाइ।
ए ए, सोलर तत्यो के हो खतरा गरी दाजु? सोलर तत्यो के हो खतरा गरी? सक्यो पो काटेर, काटेर सक्यो सक्यो सबै। अब ए खुट्टी मात्रै बाँकी छ।
सक्यो सक्यो सक्यो। अब
आमा सक्यो त सबै बल गरी गरी कमा कराउँछ त हो। आँट आएछ सक्यो नत्र अघि।
आँखा फुरफुरिँदैछ, रुनुपर्छ कि क्या हो।
12 खेताला सक्यो नै बेलामा 12 बजी आउनु भयो।
उहाँको भाग छोडिदिएको यति होइन?
यस्तै हो, के गर्नु, एक्लो मान्छे भ्याउनुहुन्न।
सक्यो पनि काम होइन?
काम पनि सक्यो, गुनासो छैन।
अब यता एउटा पनि भयो, दुई मुठी काटे पनि होइन?
जे अनि एक परमा लागेको नसुर्ताउनु अब।
ल गाइस, अब हामी
म त एक मुठी काटे पनि मेरो पर्व नै हो भन्न।
गाइस, हामीले धान काटिसक्यौँ है। त्यसलाई
हुँदैन अरे आज औँसी। औँसी अरे हौ।
किन नबाँधेको यो केटाले?
अहिले बाँध्छु काका बोक्दा। अन्तिम भारी बाँधेको टपरले हेर्न आएको नि।
के गर्छ टपरे लास्ट अन्तिम है।
के गर्छ गर्छ कान्छ त झन्।
टपरे
सक्यो सक्यो, काटेर चाहिँ सक्यो, काटेर काटेर सक्यो, बोक्नु बाँकी छ।
सक्यो, बाँकी छ हाम्रो।
ल ल ल ल ल ल ल ल ल। जाऊ है, जाऊ है, जाऊ है, टपरे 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 टपरे।
दुईटा ल्याइदिनु ल।
ए भारी लगाइदिए। ओए भाउजू कि, ओए भाउजू के हौ?
मलाई बोक्नु न।
अब के गर्नु, बोक्नु पर्यो नि देवरहरूलाई पनि।
सानो बच्चा छ देवर पनि। देवर बाबु के छ?
के हुनु त, ए भात खाएर धेर भयो भुँडी अस्पतको
लडाको।
अब बे गर्नुभन्दा तपाईँले बे गरेर के पाउनु भने दुईटा छोरा पाएँ के पाउनु
अँ हे लु खतरा भेट्यो कान्छाले खतरा। यो भन्दा यता अनुहार देखाउँदा यता म भए त चम्चीमा पानी तताएर डुबी मर्थे।
छोरा मात्रै पाउनु भयो।
के साह्रो हो यो कान्छाले भनाइ भेटेको।
हो त्यस्तो
म त पुरा पानी खोज्दै थिएँ, यस्तो मलाई डाइलग आएको भए त म बोलिनँ अब। धानको बिटा के चाहिँ? गिटा खतरा आएछ हाम्रो दिदीकोमा। जोक त जतासुकै छ। कान्छाले लगाइदिन्छ।
कान्छालाई चाहिँ कतिजना लगाइदिनु लाउनु न छिटो कुरु कुरु।
लगाइदिन्छ गर्न खान्छ।
लाउनु त लु मेरो मोबाइल राखेर भुइँमा एकछिन राख्नु
परे।
कसरी?
ठ्याक्क राख्नु भुइँमा अनि लगाइदिनु।
उँभो फर्किनु ल।
ए रामो।
एउटा,
के छैन हौ।
दुईटा,
मेरो पनि खोल्दैन न त भाइ यो चाहिँ।
तिनटा,
मकै हाँसेको।
चारटा,
बिचमा तेर्सो पार्नु न।
एउटा।
ए आफ्नो स्टाइलमा।
लु जानु। छैन छैन ठाउँ अहिलेलाई जानु न।
उ त्यो एउटा लगाइदिनु न त।
यो
भयो झर्न झराइकन है।
अब त लानेले पो जानु पर्यो त हौ। ठुली भाउजू यस्तो गर्मीमा। ल है ल है। हजुर जानु भाउजू, लु जानु।
त्यसमा त यसरी लगायो भने कति पनि आँट्दैन। लु, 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 भयो, लु जानु। लु जानु, आँट्दैन अब।
अब मलाई लगाइदे। लगा है टप्पर सिंह, भारी राम्रो।
राम्रो? टप्परे।
हिले माछा जस्तो बुढा औँठा नदेखा न हौ। अस्ति फेसबुकमा देखेको चैते धान है यो चाहिँ। भारी लाउने को भन्दाखेरि
टप्परे कान्छा।
टप्परे कान्छा। आऊ है, धानको भारी बोक्नुलाई।
आऊ हे, आऊ। आऊ हे, आऊ, टप्परे।
भैरुङ होला है कान्छा यो पाराले।
भैरुङै होला जस्तो छ त, के खालको भारी पो भयो कान्छा।
पहिलोचोटि जानिनस् होला नि भारी लाउनु तैँले। भारी कस्तो लागेछ त माथिबाट हेर्नु त्यसो? देख्दैछ भारी?
भारी? देख्दैछ, देख्दैछ।
अब डोकोमा भन्दा घाँटीमा धेर छ त भारी।
अब त्यसरी नलगाइ नहुने भयो त नि। सक्छ भयो?
अँ। कसले माथि उलाउँछ हौ थाक? उठाइहाल्छ नि अब। ल है, गर्मी भन्नु पाएको छैन। सूर्यनारायण खतरा लागिरहेछ। दिउँसोको 1 बज्न लाग्यो। म मात्रै होइन, धेरैजना छन् धान बोक्नेहरू। मलाई मात्रै गर्मी भएको होइन है साथी हो। नारायण को, को नारायण? को नारायण, को नारायण? को नारायण?
नारायण भगवान।
ल है, ल है, ल है। ल है, ल है, काका। तपाईँको नाममा जस्तो छ त अन्तरे दाजु, काइला दाजु। के हो भागेको? कि माल नभएर? यहाँ के? आउँदैछ, माल आउँदैछ। हो र? हाम्रो काकाको हो यता तयारी। बुढापाका मान्छे अब के घाममा जानु होइन? आम्मामा, एक्लै अरे हाम्रो अन्तरे दाजु के खतरा हो, वान म्यान आर्मी हो। ल, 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 ल। मान्छे त खतरा हुनुहुँदो रहेछ त। अरे, अरे। हत्तेरिका। के खतरा हो अन्तरे दाजु, हत्तेरिका। ए, हाम्रो काइला दाजु। एक्लै भारी हानिदिने खतरा हो। ल, हामी चाहिँ तलतिरै लाग्यौँ दाजु।
काम छैन आज।
हौ, मारी पठाउँछ भयो, एकैचोटि धेरै भारी नलाइदेऊ न हौ कान्छालाई। मिलाइ मिलाइ लाएर तनकै बनाइहाल्दैछ नि। बोक्दै हुनुहुन्छ आफै। आज त डाँडाकाँडाहरू पनि के साह्रो राम्रो आएको हो। मोबाइलमा पनि कति क्लियर क्लियर आउँदैछ हौ। हो, हो। मरिलानु के छ हौ दिदी, हतार केलाई?
भरे मेरो चाहिँ सकेन भने।
आज सकेन भने भोलि।
तिनवटा छ।
ल। हामी यस्तै त हो नि हो ब्रो। यता हो, यता हो, काइला दाइ, अगाडि, अगाडि।
हेरौँ न, हेरौँ।
के हेर्नु त्यो?
आर्मी टोपी लाएर के हो, के हो?
भिडियो गर।
घामले पनि खतरा गरिदियो नि हौ।
गर।
योभन्दा घाम लाग्ने ठाउँ छैन। यता
घामले चाहिँ के दियो तातो।
ट्रक जतिकै भारी बोकेर हाम्रो दिदी
आउनु हुँदैछ।
ल।
गाह्रो छ है, गाह्रो छ,
गाह्रो छ जिन्दगी, गाह्रो छ।
गाह्रो छ।
के गर्ने हो अब, होइन?
हौ मारी पठाउँछ भयो एकाचोटि, धेरै भारी नलाइदेऊ न हौ कान्छालाई। मिलाई मिलाई लाएर तनकै बनाइहाल्दैछ नि।
ढिलो आयो नि त।
अनि आमाले बोक्नु भएको थियो त। अन्तरे दा काइल दाजु ए
ल ल लड्ने गरी म लाउँदै लाउँदिनँ हौ, बरु थोरै बोकाइदिन्छु होइन।
लु भयो।
तँलाई म लड्ने गरी लाउँदै लाउँदिनँ।
नाम्लो चुट्छ नगर्न, अहिले बोक्नै पो टेन्सन हुन्छ त।
अझै
भयो भयो।
छोडेको।
कान्छा भयो भयो।
डोको फटाउनु र नाम्लो चुडाउने भन्दा केही गर्दैन यो टपरे।
एकछिन
जाऊ कान्छालाई छैन।
अलिक कम्ती भयो होला। अझै
यहाँ एक मुठा नलगाइ त अहिले लड्छु।
बाबुले टपरेले सकाउँछ।
ल लु, अब चाहिँ झर्दैन, अब चाहिँ हल्लिँदै मसिँदै जाँदा पनि झर्दैन।
होइन, अझै मिलेको छैन, अझै मिलेको छैन,
लु लगाइदिनु त भाइ।
होइन, त्यति त्यो किट्ने गरी उता लगाइदिनु भयो भएन नि त।
त्यस्तो छैन हौ धेरै त।
हिँड्दा हिँड्दै लड्यो भने त अहिले पनि
यहाँ चाहिँ लगाएर त्यहाँ छोडिदियो, यहाँ लगा, त्यो
ए अनि माग्दैन, अनि बुढा मान्छे कहाँ गफ गरिबसेको पर गएर।
यहाँ चाहिँ लगाएर त छोड्थ्यो
हेत्तेरिका बुढा त
यहाँ लाउनु छैन, उता के पो गरिरहेको छ?
उहाँ गएर गफ दिँदो रहेछ, अनि अन्तिममा चाहिँ यहाँ लगा अरे।
कत्रो करोड तातो जाने गरी हौ। झर्छ भाइ त्यो त।
अनि मिलाएर लगाऊ, मिलाएर लगाएर दुईपट्टि एकपट्टि मात्रै लगाएको झर्छ।
नसुर्त न बुढा, लाउने काम हो पुऱ्याउने जसरी पनि।
म जसरी पनि पुऱ्याउँछु नि।
पछाडि झर्छ अनि कसरी
खोइ
छैन
पुऱ्याउनु?
नगर्न जान्छ, झर्छ।
सबै झऱ्यो हेर्नु त। थोरै झरेन।
20 केजीको झर्छ त।
लु जा, लु जानु।
त झरेन।
डोकै चाहिँ यत्रो बोकेर आएछ नि धम्की ठुलो। हेत्तेरिका अगाडि भन न,
यहाँ हाल न, यहाँ अगाडि चाहिँ हाल न। यसो गर्दा यो टाउकोलाई चेप्छ नि त,
अलिक माथि आउनु ल।
पछाडि तान्छ फेरि। अगाडि हाल न, ल अझै हाल।
के कसो के भयो?
ल भयो, झऱ्यो भने चाहिँ म जान्दिनँ है।
जानु जानु आँट्दैन रहेछ।
यहाँ चाहिँ लगाएर त्यहाँ छोडिदियो।
हो, यति पनि राखी छोड्यो अरे बिहाबाट निकाल्नै ए बोलाउनै दिँदैन हाम्रो।
बेटाले।
यस्तो छ त अगाडि नानी राखेर गयो अरे।
ए काकालाई साह्रो छ हौ घाममा, बुढा मान्छेले लिएर सबैले थुपारिदिन्छ ट्याङ्की ट्याङ। गाह्रो छ कान्छा काकालाई पनि। अझै अर्को भारी यत्रो आयो,
कान्छा
बोक्छौँ नि हामी काँधमा, नसुर्त हिँड्नु न।
सकेको चाहिँ बोक्नु, तपाईँ यति सकिहाल्नुहुन्छ नि।
ल हिँड्नु हिँड्नु।
यति बढी छ र यहाँ त कति पनि छैन त, 10 मुठा मात्रै छ।
छ हौ, धेरै छ।
हजुर
अन्तिम भारी र अन्तिम कान्छो जहिले कान्छाकै पर्ने रहेछ।
भागै अनि अन्तिम अनि हामीहरू
ल ल ल ल अलिक तन्की जाने गरी लगाइदिए भाउजूले भारी।
मोबाइलको फोटो।
हजुर
युट्युब हो नि त, युट्युब युट्युब सपोर्ट छ नि त।
लिएर लगा भारी आएर।
एकछिन नकान्छ
भयो भाउ जानु, त्यति नै जानु हो दिदी।
अब ल यति। अनि लु तपाईँ नआउनु हो ल भाउजू। मेरो भाउजू कति ज्ञानी हुन्छ, सब फुर्किया गर्नु पऱ्यो नि।
ल अघि नै नआउनु होइन।
कस्तो लाग्छ उता? यो डोको होइन हौ, काँधमा ठ्याक्कै राख्न। अब कता पक्रिनु? त्यति ल्याउँछस्?
सक्छु।
3 मिटर छ, सक्छस्। के चाहिँ हौ? ए।
दह्रो बोक्नु पर्छ, हेर न।
दह्रो बोकेको नि यो त।
हेर न, जतिखेर पनि भिड्दै छ।
खतरा छ नि यो।
काम छैन त छ।
धत्तेरिका। खतरा बोकेको, खतरा।
ल, ल।
हाम्रो काका ऊ एक्लैमा कत्रो मजाले फिजाउँदै हुनुहुन्छ पर। यता हाम्रो काका पुरा टोपी लजाउनु भयो कि हाम्रो काका सूर्यनारायणसँग पुरा नि। हाम्रो अन्तरे दाजुलाई थाहा नभए के छ र, होइन?
म एकदम सुन्तला मात्रै उता।
ल है। अरे, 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 अलि उँभोबाट।
के होइन, त्यो अलिकति
ल। फाल्दे, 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 फाल्दे। अन्तिम
के थियो? ए, किन त्यहाँको त आउँदैन हुन्छ नि।
उफ। हुन्छ काका, यतिको पालले छोपिन्छ।
हुन्छ, हुन्छ, छोडिदिनु, उत्रिनु, उत्रिनु। हुन्छ, नभएको हुँदैन। अलिक खुसी हुनुभयो त भाइ, भारी बोक्नु नपाएर भन्छ हजुर।